भइ नै आइयो होइन। अब यो दुई प्रकारले खुसी भइरहेछ क्या। एउटा चाहिँ अब यहाँ साथीभाइसँग भेटघाट पनि भएको थिएन, धेरै भएको थियो होइन यो चितवनमा। अब म नि त यो पक्ली अब कृषि क्याम्पसबाट आफ्नो परिचय दिँदा जनक भण्डारी मेरो नाम, अहिले चाहिँ फोर्थ सेमेस्टरमा पढ्छु। यो नि यो कृषि क्याम्पसै भयो, धेरै मिल्छ नि त यहाँ, इन्ट्रान्स तयारीदेखि लिएर आएर सबै कुरा मिल्छ होइन। त्यसमा अहिले छुट्टीको बेला नि पऱ्यो, त्यही हिसाबले गर्दाखेरि यो कार्यक्रममा राखेर यो शुभारम्भ साहित्य समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि आज म उभिन पाएको छु, त्यही नै ठुलो कुरा हो। र अब ढिलो नगरी म सिधै आफ्नो कवितामा जान्छु है त। मेरो कविताको शीर्षक छ देश खोज्न भट्टी। थुनियोस् कोठाभित्रकै अँध्यारोमा, थुनियोस् कोठाभित्रकै अँध्यारोमा, बरु मूर्छित नै पारियोस्, अह म जाँदै जान्न ती पँधेराहरू, ती गल्लीहरू, ती चौतारीहरू जहाँ फगत देश बेच्ने र बेचिएका मात्र बहस हुन्छन्। यो त भरम पो रहेछ, यो त भरम पो रहेछ, देश बनाउने संसद भवन, देश बिगार्ने भट्टी। ती भवनबाट निस्किएका ओझिला शब्दहरूमा कहिल्यै राष्ट्रभक्ति झल्किएन, केवल कर्कश मात्र हुन्छ। प्रिय भट्टी, प्रिय भट्टी, तिम्रो आगमनमा घन्किएका गीतहरू राष्ट्रप्रेममा ओतप्रोत हुन्छन्, मात्र ममता र स्नेहका राग गुन्जिन्छन्। त्यसैले त म केवल भट्टी मन पराउँछु, हर बखत उतै हराउँछु, देश सिगार्ने सपना बुन्दैछु। तिमीलाई याद छ, तिमीलाई याद छ, सुस्ता, टिस्टा र काँगडा रुँदै रुँदै परदेशी भएका थिए र कहिल्यै फर्केर आएनन्, सायद उतै हराएका हुनुपर्छ। प्रिय लिपुलेख, प्रिय लिम्पियाधुरा, प्रिय लिपुलेख, प्रिय लिम्पियाधुरा, तिमी माथि परेको वज्रपात बुझ्दैनन् तिम्रै सन्ततिले र दिनरात बगिरहन्छ कालापानीसँगै प्रतिबिम्बित आँसुका धाराहरू। प्रिय मेची, प्रिय कोशी, प्रिय मेची, प्रिय कोशी, तिमी भने अडिग रहनु, तिम्रो नौनी वैशालु यौवनको मोल माग्न सक्छन् कुरूप शासकहरू। एक दिन, एक दिन यसै गरी तिमी पनि हराउनेछौ, हराउनेछन् तिम्रा इतिहास र धिक्कार्नेछन् तिम्रो उजाड लाग्दो भविष्यले गाउँदै कालजयी गीत, कायर इतिहास, कायर मान्छे, बेचौ आफ्नी आमालाई यति सजिलै। हे मान्छे अलिकति त लाज छोप, हे मान्छे अलिकति त लाज छोप। हस्त, धन्यवाद।